हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. This is Prakash Buda. आज मैले तपाईहरुलाई जो साथीहरू संघीय लोकसेवा आयोग राजपत्र अनङ्कित प्रथम श्रेणी र अन्य प्रदेश लोकसेवा आयोग र स्थानीय सरकारी सेवा सब इन्जिनियर तहको असिस्टेन्ट सब इन्जिनियरको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको प्र्याक्टिस सेसनको लागि मैले 50वटा क्वेसन लिएर आएको छु। 50वटा क्वेसन र तिनीहरूको सोल्युसन चाहिँ लिएर आएको छु। साथीहरू, यो च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईले गरेको सब्सक्राइबले हामीलाई अझै अगाडि बढ्नको लागि हौसला थपिनेछ। सो ढिलो नगरौँ, क्वेसन नम्बर 1 तर्फ जाउँ। क्वेसन नम्बर 1 मा while considering the design of RCC building for providing ductility, the minimum grade of concrete limited by the code is भनेको छ। आरसीसी भनेको रेन्फोर्समेन्ट सिमेन्ट कन्क्रिट। कुनै पनि आरसीसी सरिया हालेको घर बनाउँदैछौँ हैन, रड प्रयोग गरेर घर बनाउँदैछौँ भने त्यो घरमा डक्टिलिटी प्रोभाइड गर्नका लागि हामीले मिनिमम ग्रेड अफ कन्क्रिट प्रयोग गर्ने चाहिँ मिनिमम जहिले पनि आरसीसी सोध्यो मिनिमम भन्यो भने चाहिँ तपाईँले कुन प्रयोग गर्नु पर्यो त 20, M20। So option B is right option. Question number 2, the most commonly use bond for all the wall thickness लागि प्रयोग हुने सबैभन्दा मोस्ट कमनली युज बोन्ड कुन हो भन्यो भने यसको एन्सरमा चाहिँ heading bond, Flemish bond, stretching bond चाहिँ हुँदैन है। सबै थिकनेसको लागि प्रयोग हुने बोन्ड भनेको चाहिँ इङ्ग्लिस बोन्ड हुन्छ। यसको अप्सन ए राइट अप्सन हो। Question number 3, in a bar chart the activities are presented in भनेको छ। जेनरली बार चार्ट चाहिँ कस्तो बनाइन्छ भने यस्तो हुन्छ, यहाँ चाहिँ एक्टिभिटिजहरू राख्दै गइन्छ, यहाँ चाहिँ ड्युरेसन टाइम चाहिँ राख्दै गइन्छ, यहाँ चाहिँ यता टी हुन्छ भने यता चाहिँ एक्टिभिटी ए हुन्छ। विशेष गरी यहाँ चाहिँ होरिजेन्टल सेगमेन्ट, होरिजेन्टल लाइनहरूले चाहिँ यो एक्टिभिटिजको टाइम र ड्युरेसनलाई चाहिँ, टाइम ड्युरेसनलाई चाहिँ यसरी जनाइन्छ, होरिजेन्टल लाइनले चाहिँ जनाइन्छ है त। So in a bar chart activities are presented in horizontal segment भनेर हुन्छ। यसको अप्सन ए चाहिँ राइट अप्सन हुन जान्छ। Question number 4, which type of foundation is more suitable for building in seismic zone with high earthquake risk भनेको छ। जुन ठाउँमा चाहिँ अर्थक्वेक भूकम्पको एकदमै धेरै भुइँचालो, भूकम्पको त एकदमै धेरै जोखिम छ, त्यस्तो ठाउँमा बनाउनु पर्ने फाउन्डेसन भनेको चाहिँ हामीले पाइल फाउन्डेसन चाहिँ बनाउनु पर्ने हुन्छ है, पाइल फाउन्डेसन बनाउनु पर्ने हुन्छ। Question number 5, best suited material for stabilization of black cotton soil. Black cotton soil भनेको त्यस्तो माटो, त्यस्तो कालो एउटा माटो हो जसको चाहिँ भोल्युम एक्सपान्सन यदि हामीले त्यहाँ त्यसले वेट कन्डिसनमा अथवा पानी पायो भने चाहिँ एकदमै धेरै हाइली भोल्युम चेन्ज भइदिने सोइल हो ब्ल्याक कटन सोइल भनेको। जसको चाहिँ जसमा हामीले यदि बिटुमिन प्रयोग गऱ्यौँ भने त्यसको चाहिँ स्टेबलाइजेसनमा चाहिँ हेल्प हुन्छ। सो यसको अप्सन भनेको चाहिँ 5 को अप्सन डी हुन जान्छ। क्वेसन नम्बर 6 मा a temporary rigid structure having platform rise up as the building increases in height. हामीले बिल्डिङको वाल लगाउँदै गयौँ र 1.5 मिटरभन्दा बिल्डिङको वाल लगाउँदै जाँदा चाहिँ 1.5 मिटरभन्दा यदि वाल बढिसक्यो, अझै माथि गइसक्यो भने त्यति बेला हामी मान्छेले नै पुगेर चाहिँ वाल ब्रेकहरूलाई लेइङ गर्न सक्दैनौँ। त्यो भएको हुनाले अब हामीले एउटा प्लेटफर्म चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ, जस्तै बाँसका टेकाहरू लगाएर भयो होइन, स्टिल प्रयोग गरेर भयो। क्वेसन नम्बर 6 मा चाहिँ गयौँ। 6 मा के भनेको छ त भन्दाखेरि a temporary rigid structure having platform raise of the building increase in height भनेको छ। यसको चाहिँ अप्सनमा स्क्याफोल्डिङ भइ नै हाल्यो है। अन्डरपिनिङ चाहिँ यदि हामीले बेसमेन्ट चेन्ज गर्न पर्यो अथवा त्यसको फाउन्डेसनलाई चाहिँ चेन्ज गर्न पर्यो भने त्यसलाई अन्डरपिनिङ भनेर भनिन्छ होइन। सोरिङ भनेको अनसेफ स्ट्रक्चरलाई चाहिँ यदि सपोर्ट दिन पर्यो भने सोरिङ भनिन्छ होइन। कुनै पनि स्ल्याबको हामीले रेन्फोर्समेन्टहरू राखेर चाहिँ स्ल्याबको कन्क्रिटिङ गर्दैछौँ भने त्यति बेला ज्याक सपोर्टहरू लगाइन्छ। अनि स्क्याफोल्डिङ भनेको यसको सही अप्सन चाहिँ स्क्याफोल्डिङ हो है त साथीहरू, यसको सही अप्सन स्क्याफोल्डिङ हो। अब क्वेसन नम्बर 7 मा जानुभयो भने admixture which cause early setting and hardening of concrete are called भनेको छ। त्यस्तो प्रकारको एडमिक्सचर जसले चाहिँ कन्क्रिटलाई एकदमै छिटछिटो सेट गराउन मद्दत गर्छ भन्यो भने त्यसलाई हामीले रिटार्डर्स भनेर भन्छौँ। रिटार्डर्सको अलि झुक्किनु होला है साथीहरू। एक्सक्लेटर भनेको चाहिँ जसले टाइम इन्क्रिज गरिदिन्छ त्यसलाई एस्केलेटर भनेर भनिन्छ। रिटार्डर्स भनेको चाहिँ त्यस्तो प्रकारको एडमिक्सचर जसले चाहिँ टाइमलाई चाहिँ घटाउँछ है, सेटिङ अफ टाइमलाई चाहिँ घटाउँछ, छिटो सेट बनाउँछ है। अनि क्वेसन नम्बर 8 मा in case of hand mixing of concrete the extra cement to be added भनेको चाहिँ यो हामीले पढ्नुपर्छ है। कन्क्रिट बनाउँदाखेरि चाहिँ हातले मिक्स गर्दैछौँ, यदि मेसिनले मिक्स गर्दैछ भने त परेन, हातले हामीले मिक्स गर्दैछौँ सबेलहरू प्रयोग गरेर होइन, लेबरले चाहिँ मिक्स गर्दैछौँ भने त्यति बेला हामीले ओरिजिनल्ली चाहिँ 10% बढी सिमेन्ट चाहिँ लिन पर्ने हुन्छ है। अनि question number 9, septic tank are best suited for भनेको छ। सेप्टिक ट्याङ्क चाहिँ कुन ठाउँको लागि अति उपयुक्त हुन्छ भनेको त्यो चाहिँ स्क्याटर रेसिडेन्सको लागि चाहिँ हुन्छ, स्क्याटर रेसिडेन्सको लागि हुन्छ। स्क्याटर रेसिडेन्स भनेको कस्तो हो भने गाउँतिर के हुन्छ भने विभिन्न घरहरू चाहिँ छरिएर हुन्छन्, एउटा घर यहाँ छ भने एउटा घर धेरै टाढा, अर्को घर जङ्गलभित्र, अर्को घर माथि पहाडमा हिमालमा हुन्छ नि त, धेरै टाढा टाढा हुन्छन् घर। त्यति बेला चाहिँ हामीले सेप्टिक ट्याङ्क बनाउन सजिलो हुन्छ क्या, त्यस्तो ठाउँतिर चाहिँ सुइटेड हुन्छ सेप्टिक ट्याङ्क। अब क्वेसन नम्बर 10मा जानुभयो भने क्वेसन नम्बर 10मा चाहिँ के भनेको छ त भन्दाखेरि which accessories are use to change the direction of pipe flow in pipe. यस्तो पाइप छ, पाइपमा पानी बगिरहेको छ, अब यो पाइपलाई यतापट्टि घुमाउन पर्ने छ भने यहाँ त फिटिङ प्रयोग गर्न पर्यो कि पाइप भाँच्न पर्यो। पाइप भाँच्न लाग्यो भने त पानी ब्लक हुने चान्स हुन्छ, त्यसैले यहाँ के गर्नु पर्यो, अब हामीले फिटिङ प्रयोग गर्नु पर्यो है। यसको अप्सनमा चाहिँ फिटिङ हुन्छ है, वाटर मिटर पाइप र कक चाहिँ हुँदैन, फिटिङ प्रयोग गर्ने। फिटिङमा जस्तै एल्बोहरू भयो होइन, युनियनहरू भयो, त्यसपछि क्रस जोइन्टहरू भयो, त्यो चाहिँ फिटिङभित्र पर्छन्। अब अर्को क्वेसन नम्बर 11मा जाऊँ। The conceal wiring refers to भनेको छ। कन्सिल वायरिङलाई चाहिँ के भनेर जनाइन्छ भन्ने प्रश्न हो यो चाहिँ होइन। बेसिकली सर्फेस वायरिङलाई चाहिँ कन्सिल वायरिङ भनिन्न। जुन वायरिङ चाहिँ हामीले बिल्डिङमा यो वालभित्रबाट तार घुसाएर होइन लिइन्छ अथवा यो स्ल्याब माथिबाट तार घुसाएर लिइन्छ भने त्यो वायरिङलाई चाहिँ कन्सिल वायरिङ भनेर भनिन्छ है त। यसको अप्सन चाहिँ 11को बी हुन जान्छ। Question number 12, in an electrical installation which is the function as a function of a fuse भनेको छ। कुनै पनि फ्युजको फङ्सन इलेक्ट्रिकल इन्स्टलेसन गर्दाखेरि फ्युजको काम चाहिँ के हो भनेको, त्यसको काम भनेको चाहिँ हजुरको to control the flow of electrical current, to store electrical energy, to distribute electricity to different floors of building, to convert. यसको अप्सन चाहिँ अप्सन ए चाहिँ राइट हो है। इलेक्ट्रिकल इनर्जी चाहिँ स्टोर गर्ने कुरा पनि भएन। अर्को भनेको एसीलाई डिसी गर्ने त कन्भर्ट गर्ने काम इन्भर्टरले गरिहाल्छ। सो क्वेसन नम्बर 13मा जाऊँ। The joint use for joining the plain end of a cast iron is भनेको छ। कुनै पनि दुईवटा पाइप छ, पाइप चाहिँ यस्तो प्लेन इन्ड छ, यी दुईवटा पाइपलाई जोड्नका लागि कुन जोइन्ट प्रयोग गरिन्छ भन्ने प्रश्न हो यो चाहिँ। यसको फ्ल्याङ्क जोइन्ट, विशेष गरी यसमा चाहिँ सकेट र स्पिकर जोइन्ट चाहिँ प्रयोग गर्ने गरिन्छ है, सकेट र स्पिकर जोइन्ट प्रयोग गर्ने गरिन्छ। अब क्वेसन नम्बर 14, क्वेसन नम्बर 14मा चाहिँ the highest point on the road surface भनेको चाहिँ यो रोड हो होइन, यो रोड हो, रोडको सबैभन्दा यो क्याम्बर चाहिँ रोडमा प्रयोग गरिएको हुन्छ है, जेनरली क्याम्बर चाहिँ रोडमा प्रयोग गरिन्छ। यो सबैभन्दा हाइएस्ट पोइन्टलाई यसलाई के भनिन्छ त, क्राउन भनेर भनिन्छ है, यसलाई चाहिँ क्राउन भनेर भनिन्छ। सो यसको अप्सन चाहिँ कुन करेक्ट भयो त, अप्सन ए, 14को अप्सन ए चाहिँ करेक्ट भयो, that is option B चाहिँ करेक्ट भयो है त। अप्सन 14को अप्सन बी चाहिँ करेक्ट भयो। Question number 15, per capita demand of water is calculated in litre भनेको चाहिँ हामीले पर क्यापिटा डिमान्ड भनेको चाहिँ एकजना व्यक्तिलाई चाहिँ एक दिनमा, एकजना व्यक्तिलाई एक दिनमा कति एमाउन्ट अफ the water त्यसलाई कन्जप्सन गर्छ त्यसलाई चाहिँ per capita demand of water भनिन्छ। सो इन लिटर यसको चाहिँ पर पर्सन पर डे हुन्छ, 15को चाहिँ ए हुन जान्छ।
अब चाहिँ हामी क्वेसन नम्बर हजुरको चाहिँ 15 16 तर्फ जान्छौँ। क्वेसन नम्बर 16मा चाहिँ के भनेको छ त भन्दाखेरि क्वेसन नम्बर 16मा the type of formwork use for ferrocement tank in rural area.
Water supply scheme, यदि रुरल वाटर सप्लाई स्किममा फेरोसिमेन्ट ट्याङ्क हामी बनाउँदैछौँ भने त्यति बेला प्रयोग गरिने टाइप्स अफ फर्मवर्क कुन हो त भनेको छ। यसको अप्सनमा चाहिँ steel, wood, HDP pipe, all of the above देख्न सक्नुहुन्छ। यदि हामीले गाउँघरतिर चाहिँ गाउँघरतिर फेरोसिमेन्ट ट्याङ्क चाहिँ बनाउँदैछौँ भने त्यति बेला हामीले स्टिल पनि प्रयोग गर्छौँ, वुड पनि र एचडिपी पाइप पनि प्रयोग गर्न सकिन्छ। सो यसको अप्सन चाहिँ डी हुन्छ है त, डी भनेको करेक्ट अप्सन हुन्छ। क्वेसन नम्बर 17मा जानुभयो भने the middle support of bridge called भनिन्छ। मिडल कुनै पनि ब्रिजको, जस्तै यो एउटा ब्रिज भयो है, ब्रिजको चाहिँ छेउतिर एबुटमेन्ट हुन्छ हैन, छेउतिर चाहिँ एबुटमेन्ट हुन्छ। यो जुन बिचकोलाई चाहिँ बिचको सपोर्ट इन्टरमिडिएट सपोर्ट पनि भन्ने गरिन्छ। बिचको सपोर्टलाई चाहिँ के भनिन्छ त? पायर भनेर भनिन्छ है। डेक भनेको जुन यो माथिको बेस छ, यसलाई चाहिँ जुन ठाउँमा चाहिँ क्यारिज वे बनाइन्छ, जुन ठाउँमा गाडी चाहिँ मुभमेन्ट गरिरहेको हुन्छ त्यसलाई चाहिँ डेक भनेर भनिन्छ। अब होल स्ट्रक्चर त हुने कुरै भएन हैन। यसको अप्सन चाहिँ के हुन्छ त भन्दाखेरि यसको अप्सन पायर हुन जान्छ। इन्टरमिडिएट अथवा मिडल सपोर्ट भनेको के हो त? पायर हो। Question number 18, pipes for water supply tested for भनेको छ। यदि हामीले वाटर सप्लाईका लागि प्रयोग गरिएको जुन पाइप हुन्छ, वाटर सप्लाईको लागि प्रयोग गरिएको जुन पाइप्सहरू के को लागि टेस्टेड गरिन्छ भनेको छ। Liquid pressure, fluid pressure, water pressure र नन अफ the above. यसकोमा चाहिँ झुक्किन सक्नुहुन्छ है। लिक्विड, फ्लुइड र वाटरमा चाहिँ नझुक्किनु होला। फ्लुइड भनेको ग्यास र लिक्विड वाटर दुवैलाई जनाउँछ। त्यसैले हामीले जहिले पनि लिक्विड भनेको अब पाइपमा विभिन्न अन्य प्रकारका पनि तरल पदार्थहरू, तरल सबस्टेन्सहरू गइरहेका हुन्छन्, त्यो सबै प्रकारको लिक्विडलाई चाहिँ चेक गरिँदैन। सो यसको मेन वाटर सप्लाईका लागि जुन पाइप पठाइन्छ त्यो अन्य लिक्विड फ्लुइडका लागि टेस्ट नभइकन वाटर प्रेसरको लागि मात्रै टेस्ट हुन जान्छ। सो यसको अप्सन चाहिँ सी राइट अप्सन हुन्छ। सो अर्को क्वेसन नम्बर 19 मा which type of irrigation method delivers water supply to the root of the plant भनिन्छ। यदि विभिन्न प्रकारका प्लान्टहरू चाहिँ क्रप्सहरू लगाइएको छ हैन जमिनमा चाहिँ, यसको डाइरेक्टली हामीले जमिनबाट, जमिन मुनिबाट चाहिँ रुटमै लिएर इरिगेट गर्न खोजिरहेछौँ अथवा त्यो सिस्टमले चाहिँ गरिरहेछौँ भने त्यस्तो प्रकारको इरिगेसनलाई चाहिँ के भनिन्छ त साथीहरू? त्यस्तो प्रकारको इरिगेसनलाई ड्रिप इरिगेसन भनिन्छ, जो नेपालीमा चाहिँ थोपा सिँचाइ भनेर भनिन्छ है। थोपा सिँचाइबाट हामीले डाइरेक्टली त्यसको रुट, प्लान्टको रुटमा, जरामा नै गएर इरिगेट गर्न सक्छौँ है। तपाईँले देख्नुभएको होला थोपा सिँचाइ चाहिँ कसरी गरिन्छ भन्ने कुरा। अब क्वेसन नम्बर 20मा जानुभयो भने in which type of terrain causeway are commonly use in hill road construction भनेको छ। यदि हामीले कुन टाइपको टेरेनमा चाहिँ, कुन टाइपको एरियामा कजवे are generally, कुन टाइपको एरियामा चाहिँ कजवे जेनरली के गरिन्छ त commonly use in road construction भनेको छ। कुन टाइपको टेरेनमा चाहिँ कजवे भनेपछि यसको चाहिँ हिल्ली र माउन्टेनियस रिजनमा हुन्छ है त। हिल्ली र माउन्टेनियस रिजनमा, फ्ल्याट प्लेनमा चाहिँ जेनरली कजवे राखिँदैन है। अर्बान एरियाजमा पनि राखेको देखिँदैन। र कोस्टल एरिया भनेको चाहिँ त्यस्तो प्रकारको एरिया जुन ठाउँमा चाहिँ धेरैजसो पानी पर्दैन भने त्यस्तो एरियामा राख्ने कुरा भएन कजवे। कजवे चाहिँ हिल्ली र माउन्टेनियस रिजनमा चाहिँ राख्ने गरिन्छ। अब तपाईलाई अर्को क्वेसन नम्बर 21 तर्फ जाउँ।
अब अर्को छ क्वेसन नम्बर हामीले चाहिँ कति भने 21मा as per prevailing government norms for rate analysis overhead amount for the item rate भनेको छ। यसको लागि हामीले चाहिँ overhead amount for the item रेटको लागि कति राखिन्छ भन्दाखेरि चाहिँ 5% of
cost of labour, material and tools, plant equipment चाहिँ राख्ने गरिन्छ। यसको अप्सन बी चाहिँ करेक्ट अप्सन हुन्छ है त। यसको अप्सन बी चाहिँ करेक्ट अप्सन हुन्छ। अब त्यसपछि 22मा what is the purpose of estimate in civil construction work? एउटा सिभिल कन्स्ट्रक्सन वर्कमा इस्टिमेटको पर्पोज के हो भनेको छ। यसको एन्सर चाहिँ provide the reasonable idea of the cost, its final cost of the project, it is not required in the initial stage भनेको छ। यसको चाहिँ एउटा रिजनेबल आइडिया चाहिँ दिन्छ क्या, हाम्रो घर बनाउँदैछौँ अथवा केही बनाउँदैछौँ भने त्यसको चाहिँ कति अमाउन्ट अफ the cost र कति क्वान्टिटी लाग्छ भन्ने कुराको के दिन्छ, एउटा आइडिया चाहिँ दिन्छ, बेसिक आइडिया अथवा इनिसियल आइडिया चाहिँ यसले प्रोभाइड गर्ने गर्छ। सो अब क्वेसन नम्बर 23 तर्फ जाउँ। 23मा चाहिँ के भनेको छ त भन्दाखेरि the most reliable estimate is भनेको छ। मोस्ट रिलायबल इस्टिमेट चाहिँ कुन हो भन्दाखेरि यसको चाहिँ डिटेल एस्टिमेट हो है त साथीहरू, तपाईँलाई पनि थाहा थियो होला। यसको एन्सर चाहिँ डिटेल एस्टिमेट हो। Question number 24, valuation is done for भनिन्छ भनेको छ। भ्यालुएसन के को लागि गरिन्छ भन्यो भने भ्यालुएसन हामीले मिनिमम भ्यालु मार्केट भ्यालु, प्रेजेन्ट भ्यालु र नन अफ the above भनेको छ। यसको चाहिँ हामीले जेनरली भ्यालुएसन चाहिँ प्रेजेन्ट भ्यालुको लागि गरिन्छ है त। Present property, present value of the property, present value of the building, कुनै पनि कुराको चाहिँ अहिलेको तत्कालको भ्यालु कति छ भन्ने कुराको लागि हामी भ्यालुएसन गर्ने गर्छौँ। Question number 25, question number 25 पनि एस्टिमेटबाट सोधेको छ। The number of masons require per cubic meter concrete, cement concrete 1:2:4 is भनेको छ।